नमस्ते दर्शकवृन्द, तपाईँहरूका मेरो युट्युब च्यानल दिवस पन्तमा स्वागत छ। म आज तपाईँहरूलाई छोटो फिल्मको कहानी भन्नेछु। पशुपति प्रसाद 2073 सालमा चलेको फिल्म थियो। त्यो सुपर डुपर हिट भएको फिल्म हो। त्यसको सेकेन्ड पार्ट अहिले आजदेखि सुटिङ भएको छ। पशुपति असहन सबै ठाउँमा सुटिङ भएको छ। आज स्वस्तिमा खड्का दीर्घाई दुर्गा माताको रूपमा देखिएको छ। त्यसको आज दर्शकहरू सबैजनाले भिडमा बसेर दुर्गा स्वस्तिमा खड्का दुर्गा मातामा देखेको रूपमा सबैले हेरिएको छ। आज यो एकदम ब्रेकिङ न्युज हो। यो पशुपति प्रसाद भने एकदम चढ्या फिल्म हो। पशुपति प्रसाद 2 पनि अब मेरो आशामा चल्ने छ। यो एकदम सुपर डुपर हिट हुनेछ। यो सुपर डुपर हिट भएको पनि हामी दर्शकहरूको लागि धेरै खुसीको कुरा हो। यो फिल्म त दसैँ ताका चल्नेछ। दसैँ ताका फुलपातीदेखि चल्नेछ। तपाईँहरूले नजिकको हलमा गएर हेर्नुहोला। अनि कस्तो लाग्छ फिल्म त्यो पनि मेरो युट्युब च्यानल दिवस पन्तमा कमेन्ट गर्नुहोला। अहिले कमेन्ट नगरे नि दसैँ ताका फुलपातीको दिनदेखि यो फिल्म बेलादेखि म कस्तो लाग्छ, यो फिल्म कस्तो छ भने मेरो युट्युब च्यानल दिवस पन्तमा गएर तपाईँहरू दर्शकहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। अनि यो अब बिपिन कार्की अहिले बसे डनको रूपमा देखिएको छ। उहाँ दाइ पनि एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले दुईवटा फिल्म यो कतिवटा फिल्म निकाल्नु भएको छ। हरेक फिल्ममा मलाई मनपर्ने धेरै रोलहरू देखिएको छ। उहाँ अब एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँले एक महिना अगाडि, एक हप्ता अगाडि फुलबारी भन्ने फिल्म खेल्नु भएको छ। फुलबारी भन्ने फिल्म पनि राम्रै थियो। त्यसपछि यो पशुपति प्रसाद 2मा पनि धेरै राम्रो हुनुहुन्छ। हस्, मेरो YouTube channel like, comment, share, subscribe।